यो प्रतिगमन देशका लागि दुर्भाग्य हो। यसलाई क्रान्ति भनेर महिमा मण्डन गर्नु बुद्धिहीनता हो। यत्रो परिवर्तन आएको छ, तैपनि केही मान्छे भन्छन् अहिले पनि व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। यो 3 महिनामा चाहिँ अलिक भयो कि, उनीहरूको विचारमा यो 3 महिनामा चाहिँ अवस्थामा परिवर्तन भयो कि। बौद्धिक व्यक्तित्वहरूका विश्लेषण र तर्क सुन्दा दया मान्न सकिन्छ अरू के हो। संविधान नामक एउटा रचना लेखिएको होइन। नेपाललाई जात जातमा, भाषा भाषामा, धर्म धर्ममा, भूगोल भूगोलमा विभाजित गर्न खोज्ने, छिया छिया बनाउन खोज्ने प्रयासहरू, त्यस नाउँमा जात जातका राज्य भनेर, धर्म धर्मका राज्य भनेर, भूगोल भूगोलका राज्य भनेर, कतै भूगोलका कुरा, कतै जातका कुरा, कतै धर्मका कुरा, कतै भाषाका कुरा अनेक गरेर नेपाललाई धुजा धुजा पार्न खोज्दा त्यसका विरुद्ध हामी लड्यौँ। नेपाललाई हिंसाको चपेटामा लगेर हिंसाबाट भयातुर बनाउँदा, त्रसित बनाउँदा, त्यस्ता विकट परिस्थितिबाट, त्यस हिंसाबाट पनि जोगाएका हौँ। कोही एमालेसँग त्रसित हुनेछन्, यसले राम्रो काम गर्छ, हामी पछाडि पर्छौँ भनेर एमालेसँग त्रसित हुनेछ। हरेक हिसाबले एमाले विभाजित छ। कोही एमालेलाई सुदृढ बनाउनुपर्छ, सुदृढ बनाएर अगाडि बढाउनुपर्छ भन्नेमा छन्, कोही यसलाई कसरी कमजोर पार्ने, यसभित्रको एकता कसरी कमजोर पार्ने, यसलाई विभाजित कसरी गर्ने भन्नेमा पनि छन्। कोही एमालेसँग त्रसित हुनेछन्, यसले राम्रो काम गर्छ, हामी पछाडि पर्छौँ भनेर एमालेसँग त्रसित हुनेछ। हरेक हिसाबले एमाले विभाजित छ। कोही एमालेलाई सुदृढ बनाउनुपर्छ, सुदृढ बनाएर अगाडि बढाउनुपर्छ भन्नेमा छन्, कोही यसलाई कसरी कमजोर पार्ने, यसभित्रको एकता कसरी कमजोर पार्ने, यसलाई विभाजित कसरी गर्ने भन्नेमा पनि छन्। विभिन्न प्रकारका शक्तिहरू क्रियाशील छन्, त्यो मैले व्याख्या गरिरहनु पर्दैन। त्यसकारण यति बेला हामीले अत्यन्तै सघन ढङ्गले आफ्ना गतिविधिहरू, आफ्ना क्रियाकलापहरू, आफ्ना इच्छाहरू, आकाङ्क्षाहरू, आफ्ना अभिव्यक्तिहरू तिनीहरूलाई सम्प्रेषित गर्नु छ। नवयुग डिजिटल नवयुगले कुनैले पनि झुटा खबरहरू सम्प्रेषण गर्दैन। अलिकति पनि कुनै सूचना प्राप्त गरेको कुरा मिलेन भने तत्काल त्यसलाई सच्याउँछ। कुनै कुरा पनि आग्रहपूर्ण ढङ्गले, पूर्वाग्रहपूर्ण ढङ्गले या कसैको चरित्र हत्या गर्ने मनसायका साथ, कसैको चरित्र हत्या गर्ने नियतका साथ, कसैको मान मर्यादा कम गर्ने त्यस नियतका साथ कहिल्यै कुनै प्रकारको सूचना, गलत सूचना, भ्रम सिर्जना गर्ने खालका कामहरू गर्दैन। यो निष्ठापूर्वक सत्यको पक्षमा उभिन्छ र सत्य सम्प्रेषण गर्छ। तात्विक असर नपर्ने कुरा पनि सत्यसँग कहीँ कतै अंशमा पनि मिलेन भने तत्काल सच्याउँछ र 100% सत्यमा उभिने दाबी गर्छ। 100% सत्य। यो काम सजिलो छैन, तर यो नवयुगले मात्रै गर्न सक्छ, किनभने यो नेकपा एमालेको मुखपत्र हो, यसले मात्रै गर्न सक्छ। अरूका उद्देश्यहरू र यसका उद्देश्यहरू, अरूका उद्देश्य र हाम्रा उद्देश्यहरू मिल्दैन। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, नेकपा एमाले देशको सार्वभौम सत्ताको, स्वाधीनताको, स्वतन्त्रताको रक्षा गर्छ, रक्षाका लागि उभिन्छ, त्यसको पहरेदार, भौगोलिक अखण्डताको पहरेदार।
राष्ट्रिय स्वाधीनता, स्वाभिमान, स्वतन्त्रताको पहरेदार हो, राष्ट्रिय हितहरूको पहरेदार हो र राष्ट्रिय स्वाभिमानको झन्डा माथि उठाउने शक्ति हो। यो खुलेआम हामी भन्न चाहन्छौँ, नेकपा एमाले लोकतन्त्रको पक्षधर, लोकतन्त्रका लागि लडेर आएको, लोकतन्त्र ल्याउन योगदान गरेको, बलिदान गरेको, सङ्घर्ष गरेको, त्याग तपस्या गरेको, लडेर जुझेर आएको यो शक्ति हो। यो लडेर ल्याएको लोकतन्त्रलाई नै दुरुपयोग गर्दै कमजोर पार्न, सिद्ध्याउन अगाडि बढ्ने क्रियाकलापका लागि यसको सुरुवात भएको होइन। यो राणा शासनको अन्धकार युगदेखि लड्दै अहिलेसम्म आइपुगेको छ। अनेक प्रकारका प्रतिकूलताहरूसँग जुध्यो र अहिले पनि जुधिरहेको छ। हामीलाई थाहा छ प्रतिगमनहरू आउँछन्, क्रान्तिसँगै प्रतिक्रान्ति, सँगसँगै खतरा, सम्भावना अनेक बगिरहेका हुन्छन्। निरोगी मान्छे पनि कहिले कहिले रोग व्याधिमा पर्छ, रोग लाग्छ। कहिले कहिले अवाञ्छित अप्रिय कुराहरू पनि भइदिन्छन् नचाहँदा नचाहँदै पनि। तर त्यस्ता कुराहरूको सामना गरेर प्रतिगमन भयो भने त्यसको सामना गरेर फेरि हामी मुलुकलाई ठिक ठाउँमा पर्ने हुन्छ। 7 सालमा हामीलाई लोकतन्त्र राणाहरूले बकस दिएको होइन, बलिदान दिएर हामीले ल्याएको हो, सङ्घर्ष गरेर। पछि पनि हामी लोकतान्त्रिक मूल्य मान्यताका लागि लडिरह्यौँ। पञ्चायतका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्ध लडेर तिनीहरूलाई फालेर आउँदा पनि हामी सहज ढङ्गले आउन पाएका होइनौँ। सङ्घर्षपूर्ण, बलिदानपूर्ण, त्यागपूर्ण सङ्घर्षहरूबाट गुज्रिएरै आएका हौँ। हामी फेरि फेरिका प्रतिगमनहरू, तत्कालीन राजा ज्ञानेन्द्रका आश्विन 18 माघ 19 भने जस्ता प्रतिगमनका कदमहरूबाट पनि हामी गुज्रिएर आएका हौँ। त्यसलाई पनि हामीले माघ 19 पछि लगभग 1.5 वर्षभित्र त्यसलाई पूर्ण रूपमा पछाडि गरिदिएका हौँ, पछाडि फर्काइदिएका हौँ। अहिले हामीले बडो प्रतिकूल अवस्थामा संविधान बनाएका छौँ। संविधान बनाएका छौँ भनेको एउटा संविधान नामक पुस्तिका प्रकाशन गरेको होइन। संविधान नामक एउटा रचना लेखिएको होइन। नेपाललाई जात जातमा, भाषा भाषामा, धर्म धर्ममा, भूगोल भूगोलमा विभाजित गर्न खोज्ने, छिया छिया बनाउन खोज्ने प्रयासहरू, त्यस नाउँमा जात जातका राज्य भनेर, धर्म धर्मका राज्य भनेर, भूगोल भूगोलका राज्य भनेर, कतै भूगोलका कुरा, कतै जातका कुरा, कतै धर्मका कुरा, कतै भाषाका कुरा अनेक गरेर नेपाललाई धुजा धुजा पार्न खोज्दा त्यसका विरुद्ध हामी लड्यौँ। नेपाललाई हिंसाको चपेटामा लगेर हिंसाबाट भयातुर बनाउँदा, त्रसित बनाउँदा, त्यस्ता विकट परिस्थितिबाट, त्यस हिंसाबाट पनि जोगाएका हौँ। त्यसका विरुद्ध पनि हामी उभिएका हौँ, त्यसका विरुद्ध पनि हामी लडेका हौँ। र नेपाली जनताका मनमुटुहरू च्यातेर अनेकतामा विभाजित गरेर विविधतालाई झगडाको विषय बनाएर जान खोज्ने प्रयासहरूका विरुद्ध हामी लडेका थियौँ र राष्ट्रिय एकता, नेपाली जनताको एकता, भावनात्मक एकता हामीले कायम गरेका थियौँ। र राष्ट्रको एकता, र संविधान त्यस आधारमा कायम गरेका छौँ। लोकतन्त्र हुन नदिने, संविधानमा लोकतन्त्र समेटिन नदिने अनेक प्रयास भएका थिए। संविधान जारी हुन नदिने अनेक प्रयासहरू भएका थिए। सबै प्रयासहरूलाई हामीले पराजित गऱ्यौँ र लोकतान्त्रिक संविधान राष्ट्रिय एकताका साथ ल्यायौँ। केही मानिसहरूले मात्रै विरोध गरेका थिए। त्यसपछि हामीले तत्काल संविधान संशोधन गऱ्यौँ। केही मानिसहरूको विरोध रह्यो होला। अर्कापल्ट फेरि हामीले देशको भूभाग अरूबाट हडपिएको भूभाग समेत सामेल गरेर संविधान संशोधन गऱ्यौँ। त्यसमा सम्पूर्ण रूपमा राष्ट्रिय सहमति बन्यो। यो सबै हाम्रो सङ्घर्षको प्रतिफल। अहिलेसम्म हिंसावादीहरूलाई हामीले पराजित गर्दै आएका छौँ, आतङ्ककारीहरूलाई हामीले पराजित गर्दै आएका छौँ। राष्ट्रिय स्तरमा फाटोवादीहरू, अलोकतान्त्रिकहरू, अधिनायकवादीहरू, तानाशाहहरूलाई पनि पराजित गर्दै आएका छौँ। राजनीतिको विरोध गर्ने, दलहरूको विरोध गर्ने र अराजकताको पक्षधर त्यस्ता व्यक्ति र शक्तिहरूलाई पनि पराजित गर्दै आएका छौँ। र यो हाम्रो सङ्घर्षको प्रतिफल। यस्तो पार्टीलाई यस्ता कठिन परिस्थितिहरूमा यो स्पष्टता, विचारमा यो स्पष्टता, व्यवहारमा यो दृढता, सङ्घर्षमा त्यो त्याग बलिदान र अथक प्रयासका साथ अगाडि बढ्ने कुराको पनि प्रशंसा गर्न नसक्ने, चाहे जोसुकै होस्, त्यस्तो मान्छेहरूको पङ्क्ति देख्दा अचम्म लाग्छ। के भएको होला, के पढे होलान्, के पास गरे होलान्। विभिन्न विद्वानहरू, राम्रा राम्रा सर्टिफिकेट लिएका विद्वान देखिन्छन्, के पढे, के पास गरे, केमा विद्वान भए, यही कुरा देख्दैनन् भने देश जोगिएको देख्दैन, भौगोलिक अखण्डताको सम्वर्धन गरेको देख्दैन, भूपरिवेष्टितबाट भूजडित राष्ट्र बनाएको देख्दैन, दुर्गम देशलाई सुगम देशमा परिणत गरेको देख्दैन, विकासका पूर्वाधारहरूको व्यापक विस्तार गरेर देशलाई अल्प विकसितबाट विकासशील देशमा परिणत गर्ने बिन्दुमा पुर्याएको देख्दैन। बिग्रिएको अर्थतन्त्रलाई पटक पटक सरकारमा गएर फेरि सकारात्मक दिशामा फर्काएर सुधारेको देख्दैन। र विश्व रङ्गमञ्चमा नेपालको भूमिका देखिने सुनिने गरी प्रस्तुत भएको देख्दैन भने के देख्छु? वास्तवमा म सबैलाई आग्रह गर्न चाहन्छु, मनलाई मस्तिष्कलाई निष्पक्ष बनाउन सिकौँ, हाम्रा आँखाहरूलाई निष्पक्ष बनाएर हेर्न सिकाउँ, हाम्रा कानहरूलाई निष्पक्ष भएर सुन्न सिकाउँ, हाम्रो मस्तिष्कलाई निष्पक्ष भएर विश्लेषण गर्न सिकाउँ। हामीले प्राप्त गरेको ज्ञानको दुरुपयोग नगरौँ, हामीले प्राप्त गरेको विद्याको, सरस्वतीको दुरुपयोग गर्न छोडौँ। म सबैलाई आग्रह गर्न चाहन्छु। यस दिशामा यी सबै कुरामा नवयुगले एउटा मापदण्डको रूपमा, एउटा नमुनाको रूपमा, एउटा आदर्शको रूपमा काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु र यी चिजहरूलाई अगाडि बढाउनेछ। हामीले गरेका कामहरू देख्नेछ, हाम्रो भिजन देख्नेछ, हाम्रो भिजनलाई स्पष्ट पार्नेछ।
यो नेकपा एमालेको मात्रै भिजन होइन, यो देशको भिजन हो, देशकै भिजन हो। यो देशले प्राप्त गरेको उपलब्धि हो, एमाले उपलब्धि गरेको होइन, यो देशले उपलब्धि गरेको हो। यत्रो परिवर्तन आएको छ, तैपनि केही मान्छे भन्छन् अहिले पनि व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। यो 3 महिनामा चाहिँ अलिक भयो कि, उनीहरूको विचारमा यो 3 महिनामा चाहिँ अवस्थामा परिवर्तन भयो कि। बौद्धिक व्यक्तित्वहरूका विश्लेषण र तर्क सुन्दा दया मान्न सकिन्छ, अरू के गर्नु? कोही लेखिराखेको छ? जे होस्, अहिले देशमा फेरि एकपल्ट प्रतिक्रमण भएको छ। मैले अहिले 3 महिनाको कुरा गरेँ, प्रतिक्रमण पछिका 3 महिना भनेको मैले, प्रतिक्रमण र त्यसपछिका 3 महिना। यो प्रतिक्रमण देशका लागि दुर्भाग्य हो। यसलाई क्रान्ति भनेर महिमा मण्डन गर्नु बुद्धिहीनता हो। आगजनी, तोडफोड, लुटपाट क्रान्ति हुन सक्छ। कस्तो संस्कृतिमा सुन्दाखेरि पनि मान्छे विदेशमा हाम्रो पासपोर्ट देखाउन नहुने भइसक्यो, नेपाली भन्न नहुने भइसक्यो। नेपाली भन्दा आफ्नै घरमा आगो लाउनेहरू, आफ्नै देश जलाउनेहरू होइन तिमीहरू भन्छ। हाम्रा फुटेजहरू हेरेर भन्छन् तिमीहरू त अर्काको पायो भने त अँगालोभरि लिएर भाग्दा रहेछौ नि, कुद्दा रहेछौ नि, लुट्दा रहेछौ नि, अरूको अर्काको घर जलाउँदा रहेछौ नि तिमीहरू भन्छ। कति देशले भिसा रोके हाम्रो, धेरै देशले। आफ्नै घरमा आगो लगाउने, आफ्नै दाजुभाइ मार्नेले के गर्छौ तिमीहरू? देश बदनाम। यस कुराबाट हामी जोगिनु पर्दछ। अब देशको प्रतिष्ठा माथि उठाउनु पर्दछ, फेरि फर्काउनु पर्छ। देश बदनाम हुने गरी, देश बदनाम हुने गरी होइन, देशको अब प्रतिष्ठा फेरि फर्काउने गरी, माथि उठाउने गरी हामीले काम गर्नुपर्छ। प्रतिगमन हटाउनु छ, फेरि संविधानलाई ट्र्याकमा ल्याउनु छ। जनताबाट निर्वाचित हुने सरकार, सरकार त्यसलाई चलाउने अधिकार छ जो जनताबाट विश्वास गरिएको हुन्छ, निर्वाचन गरिएको निर्वाचित हुन्छ। जनताले मतदान दिएर आफ्नो प्रतिनिधि भनेपछि मात्रै, जनताले प्रतिनिधि बनाएपछि मात्रै शासन गर्ने हक हुन्छ। लिगलिग राजाको पालामा पनि, यो लिगलिगे समयमा पनि गोर्खामा दौडिएर त पुग्थे, यहाँ त दौडिँदै नदौडिकन, दौडिन पनि नदौडिने, लिगलिग पालामा त कमसेकम कुद्न त पर्थ्यो नि, यहाँ त कुद्दै नकुदिकन एकैचोटि गएर कुर्सी झ्याप्प समातेर थच्या बस्या र आफूलाई शासक घोषणा गरेको यो एउटा चाहिँ नि लोकतन्त्रको उपहास। अहिलेको सरकार नेपालमा भन्नु लोकतन्त्रको उपहास र त्यस्तो अनधिकृत सरकारको सिफारिसमा प्रतिनिधि सभा भङ्ग हुनु लोकतन्त्रमाथिको उपहासभन्दा पनि बढी यो हदैसम्मको उपहास हो, यो मजाक। तसर्थ अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले भएको विघटन।